हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई कान्छो ब्लगबाट। आजको हाम्रो यात्रा हुँदैछ अन the ride Kaski Naudanda, मेरो ससुराली गाउँ। मेरो विथ मेरो फ्यामिली, मेरो छोराहरू र मेरो श्रीमती र म मेरो ससुराली गाउँ कास्की नौडाँडा जाँदैछौँ र त्यहाँको भ्युजहरू, त्यहाँको सिनहरू पनि यहाँहरूलाई देखाउँदै गइरहेको छौँ। र जाउँ है त। हाम्रो डिस्टेन्स हुँदैछ यो हरिचोकबाट नौडाँडाको यात्रा। आजको अन the way जाँदैछौँ र जाँदा जाँदै बाटोमा सानो सानो बाटोहरू पनि कोहीहरू देखाउँदै जाँदैछौँ यहाँहरू सम्पूर्णलाई। हामी आउँदा आउँदै बाटोमा यसो एकछिन विश्राम गरेर हामी नौडाँडा पनि आइसक्यो, लगभग अबको 2 मिनटमा हामी नौडाँडा पुग्छौँ। र बाटोमा आउँदा आउँदै हामी राम्रो भ्यूहरू हजुरलाई देखाउँदैछौँ र हाम्रो यो पारी देखेको चाहिँ भ्यूहरू पनि देखाउँदैछौँ र पारी देखेको भ्यू के होला भन्ने तपाईँलाई पनि हामी देखाउन जाँदैछौँ। यो हो पारीको डाँडा, धम्पुस जाने बाटो हो यो बाटो। र यो धम्पुस बाटो अहिले चाहिँ राम्रो हुँदैछ र यो बाटोमा जाँदा जाँदै देखिएको गाउँ हो धम्पुस गाउँ हो। यहाँबाट सर्लक्कै र माथिसम्म चाहिँ देखिएको धम्पुसको डाँडा हो।
त्यहाँ ठुला ठुला एकदमै होटेलहरू के
त्यहाँ चाहिँ एकदमै होमस्टेका होटलहरू, रेस्टुरेन्टहरू छन्। यहाँहरू वान नाइट बस्नको लागि चाहिँ एकदमै राम्रो छ। होमस्टे भने त्यति राम्रै नै हुन्छ। र आजको यात्राका साथीहरू हुनुहुन्छ, यो उहाँ हुनुहुन्छ मेरो श्रीमती र यो दुईटा छोराहरू हो यिनीहरू। हामी विशेष यो बाटो निकै हिँड्छौँ र हामी चाहिँ एकदम के अरे बाइक राइडर पनि हौँ हामी होइन। प्रायः जसो बाइकमै हामी सफर गर्छौँ र हिँड्दा हिँड्दै अब कहाँ पुगिन्छ थाहा हुँदैन, त्यही अनुसार हामी देखाउने गर्छौँ हाम्रो ब्लगमा। अब हामी आउँदैछौँ हाम्रो डेस्टिनेसन नागडाँडा, कास्की नागडाँडा। र हामी यहाँ आएर एकछिन घुम्नेछौँ, नागडाँडाको बजार देखाउँदै यहाँहरूलाई। अब हामी लगभग आइपुग्यौँ। यो हो कास्की नागडाँडा। अब हामी यसबाट भित्र जाँदैछौँ। भित्र पनि देखाउने होला नि।
एकदमै राम्रो छ यहाँको स्वच्छ हावा पानी। यहाँबाटको भ्यू एकदमै उत्कृष्ट देखिएको। ओहो, मेरो हजुर।
आज हामी नौडाँडा घुम्न आएको। यस्तो पानी परेर कुहिरो लाएर यस्तो केही देख्ने अवस्था छैन। ए यो केटाहरूलाई चाहिँ झ्याउ लागेको छ होइन?
होइन, झ्याउ त लागेन, यस्तो कुहिरो हेर्न नि मजा आयो।
हो, ल ठिक छ। ल कस्तो कुहिरो लागेको अवस्था छ आज, यसरी कुहिरो लाग्यो। भ्यू पनि के भ्यू खिच्ने खै, यस्तो छ पानी परेर ऱ्याक गऱ्यो पानीले होइन केटा? अझै पनि कुहिरो भयो भने अब फोटो भिडियो बनाएर त हाल्नै पऱ्यो। हामी यहाँ कास्की नागडाँडाको ढिकुर पोखरीमा आउँदैछौँ। यो ढिकुर पोखरी रहनुको कारण चाहिँ यहाँ एउटा पोखरी छ। यही पोखरीको नाम हो ढिकुर पोखरी। त्यही भएर यस ठाउँको नाम ढिकुर पोखरी रहन गइरहेको छ। कास्की नागडाँडाको ढिकुर पोखरी हो। अहिले पोखरी त छैन, तर पोखरीको आकार त छ। पोखरी चाहिँ सुकिसकेको अवस्था छ यो कास्की नागडाँडा ढिकुर पोखरी। र अब हामी यहाँबाट के अरे मर्निङ स्टार स्कुल तल होइन कवि, यहाँबाट तल चाहिँ मर्निङ स्टार स्कुल आउँदैछ। यस मेरो श्रीमतीको माइती गाउँ हो यो कास्की नागडाँडा। र मेरो बुढी चाहिँ यसै स्कुलमा मर्निङ स्टारमा पढेकी हुन्। र यहाँबाट हामी अहिले चाहिँ ढिकुर पोखरी गाविसमा आएर बसिरहेका छौँ। कास्की नागडाँडा अन्नपूर्ण गाउँपालिका 2 ढिकुर पोखरी कास्की। यो चाहिँ माछापुच्छ्रे मावि। यस माछापुच्छ्रे माविमा मेरो श्रीमती चाहिँ 11 र 12 पढेकी हुन् होइन?
हो नि। आज म मेरो माइती गाउँ, म पढेको माछापुच्छ्रे क्याम्पस होइन, 11 12 पढेको क्याम्पसमा लगभग 22-23 वर्षपछि आएँ। यति खुसी लाग्यो, यति आनन्द फिल गरेँ कि है, पहिलाको विगतलाई झल्काइदियो कि। पहिला एकदमै रमाइलो थियो नि त, त्यो क्षणहरू एकदम एक बाई एक स्टेप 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 मेमोरी भइरहेको छ मलाई।
ए
एकदमै खुसी लाग्यो। चेन्ज पनि निकै देखेँ, जस्तै रोड बाटो, यहाँको यो खेल्ने ग्राउन्डहरू।
भनेपछि के अरे मर्निङ स्टारमा चाहिँ एसएलसी दिएर अनि यहाँ चाहिँ यो 11 र 12 चाहिँ यहाँ पढेको।
यहाँ पढेको। अब म मर्निङ स्टार पनि जाँदैछु है।
ल ठिक छ, ल हुन्छ हस्।
अनि त्यहाँपछि यो चाहिँ हाम्रो ग्राउन्ड,
यो चाहिँ मेरो बुढी कवि यसमा 11 12 पढेको र यो अहिलेको चाहिँ लगभग लगभग 22-23 वर्षको पछिको अवस्था यस्तो छ। पहिला यस्तो थिएन।
यहाँ चाहिँ तिजको मेला एकदमै लाग्छ, फुटबलहरू कम्पिटिसनहरू हुन्छ।
यहाँ तिजको मेला फुटबल कम्पिटिसन यही ग्राउन्डमा हुने गर्दछ र यो अहिले धेरै विकसित भइसकेको अवस्था छ यसमा अन्नपूर्ण गाविस 2 ढिकुर पोखरी कास्की। हामी चाहिँ अब फेरि अब यहाँको एकदम फेमस मर्निङ स्टार भन्ने स्कुल, मर्निङ स्टार बोर्डिङ स्कुलतिर लाग्दैछौँ। हामी यस माछापुच्छ्रे मावि कलेज भने पनि भयो, यसबाट चाहिँ हेरेर हेरेर होइन राम्रोसँग हामी अवलोकन गरेर
मर्निङ स्टार।
अब हामी मर्निङ स्टारतिर लाग्दैछौँ। यस तल यो आउने बाटो हो, हामी यसरी आएको थियौँ। त्यो नौडाँडा हुँदै भित्र ढिकुर पोखरी गाविस छिरेर माथि आएछौँ। अब हामी फेरि तल गएर मर्निङ स्टार देखाउँदैछौँ।
अलिक फास्ट गर्नु, धेरै धेरै सेकेन्डको भिडियो हुन्छ।
पास गर्ने?
हजुर हजुर।
यो ढिकुर पोखरी हामी आएको बाटो यता हो, मेन बाटो यताबाट छिरेर हामी अघि माथि गयौँ। अब फेरि हामी तल जाँदैछौँ मर्निङ स्टार स्कुल। हामी आउँदैछौँ मर्निङ स्टार माध्यमिक विद्यालय। मेरो श्रीमती प्रतिभा श्रेष्ठ यसै स्कुलमा अध्ययन गरेको हुँ। र आज धेरै वर्षपछि, 22-23 वर्षको अन्तरालपछि यस स्कुलमा हामी चाहिँ अवलोकन गर्नको लागि निम्ति आइरहेछौँ। यो पहिला यस्तो अवस्था थिएन, घरै घर थिएन, अहिले धेरै परिवर्तन भएछ। यो हामी यसरी उकालो बाटो चाहिँ माथि लाएर हामी माथि जाने बाटो हो यो। ढिकुर अन्नपूर्ण गाविस, मर्निङ स्टार र माछापुच्छ्रे मावि कलेज जाने बाटो हो। हामी यसरी माथि गएर त्यस स्थानमा पुगेको थियौँ। अनि यतापट्टि बजार सजार खिच्दै लाने, कस्तो खिच्दै जान्दैन कि कति भन्ने हो।
अनि जाने।
बजार। कास्की 9, कास्की नागडाँडा। हामी यस स्थानमा छौँ र हामी अघि भर्खरै हामी त्यो अगाडि देखिएको जुमिङमा गएर देखिएको मर्निङ स्टार स्कुल र माछापुच्छ्रे मावि, त्यस स्थानमा पुगेर हामी अहिले यो नागडाँडाको भ्यूमा आएर यही नागडाँडाको घरहरू र यहाँको दृश्यहरू खिचेर यहाँहरूलाई पस्किनेछौँ। र एकदम आज पानी परेको अवस्था छ। पानी परेर एकदम राम्रो रमाइलो देखिएको छ। अब हामी आएर यो भ्यू टावरमा जाँदैछौँ। भ्यू टावर देखेर अझै राम्रा दृश्यहरू यहाँलाई देखाउँदैछौँ। अब हामी यस कास्की नागडाँडाको यो भ्यू पोइन्टमा जाँदैछौँ हामी सम्पूर्ण परिवार। आज चाहिँ मेरो छोरी छुटेको छ आज, किनकि इक्जाम छ मेरो छोरीको, त्यस कारणले गर्दाखेरि हामी चारजना यस कास्की नागडाँडाको टावरमा आएर केही रमाइलो दृश्यहरू देखाउँदैछौँ। के छ केटा हो?
ठिक छ।
आजको डे कस्तो छ?
रमाइलो।
रमाइलो?
रमाइलो।
ल, घमाइलो। तर पानी परेको छ होइन?
पानी परे नि एकदम राम्रो भ्यू आएको कुहिरो लाग्यो।
हो।
भ्यू राम्रो।
भ्यू टावरको लागि हामी उक्लिँदैछौँ। पानी पनि आज कस्तो पानीले पनि साथ दिएको छैन, मौसमले साथ दिएको छैन। पोखरामा एकदमै पानी पर्छ, 1 बजे 2 बजे पछि पानी परिहाल्छ। यो कास्की नागडाँडाको यो टावरमा आएर के रमाइलो गरौँ भनेको पानीले ऱ्याक गर्यो। यो कास्की नागडाँडाको दृश्य र यहाँबाट मेरो ससुराली घर पनि देखिएको छ। यो ठुलो बिल्डिङको चाहिँ उताको बिचमा अवस्थित छ।
रातो सेतो कलर।
फाइनली हामी यस भ्यू टावरमा आइपुग्यौँ।
ताला त लागेन कि ए लगाएर।
र यस भ्यू टावर हेर्न आएको, आज चाबी लाएको रहेछ शनिबार दिन भएको हुनाले। र तैपनि ठिकै छ, केही छैन, एकदमै नयाँ अनुभव हो। यस भ्यू टावरको हेर्ने खुब इच्छा थियो र यहाँबाट देखेको एकदम भ्यू पनि एकदमै रमाइलो छ। यो पारी देखेको धम्पुस जाने बाटो हो। यहाँबाट धम्पुस गाविस पनि रमाइलो देखिन्छ। यो हो धम्पुस जाने बाटो, ऊ एकदम यहाँ देख्नुभएको। र उता माथि टुप्पाको देखेको धम्पुस गाउँ हो, धम्पुस जाने बाटो तल हेर्नु होला। आज पानी परेको छ, त्यही पानी परेको दिन छ। पानी परेको दिन भए पनि एकदम आनन्द छ, शीतलो छ। के गरी हामी विदेशमा बसेर डाँडा काँडा हेर्न रमाउँछौँ, तर आफ्नै देशको डाँडा काँडाहरूलाई त्यति माया गर्दैनौँ, हेर्दैनौँ, हेर्न जाँदैनौँ। तर किनकि मलाई त मेरै देश नेपालको डाँडा काँडा रमाइलो लाग्छ। हामी यसरी फोटो खिचेर रमाइलो पनि गरिरहेका छौँ। यस कास्की नागडाँडाको भ्यू टावर माथि आएर पानी परे तापनि एकदम रमाइलो लागिरहेछ हामीलाई।
हातले उता पोइन्ट गर्नु है, उता।
सो नाइस हैन?
वाउ, एकदम कति रमाइलो छ र मेरो माइती गाउँ।
वाउ, कति रमाइलो ठाउँ।
यस्तो रमाइलो ठाउँमा जन्मेकी म।
हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। मैले होइन, मेरो बुढीले भने यसरी।
ससुराली घर, ससुराली घर। मैले होइन, मेरो कान्छाले।
सो नाइस, सो ब्युटिफुल होइन, एकदम रमाइलो छ। ए ल हेर्नुहोस्, हामी विदेशमा बसेर डाँडा काँडा वाउ गर्छौँ क्या, तर
यहीँ नेपालमा बसेर वाउ गर्ने होइन।
गर्ने नि है, हामी त यसरी यहीँ बसेर वाउ गर्छौँ, आहा है, यस्तो रमाइलोसँग। So nice, so beautiful.
यो हो मेरो माइती गाउँ कास्की नौडाँडा। यहाँबाट मेरो माइती घरमा जन्मेको घर पनि मजाले देख्न सकिन्छ। त्यो तल्लो रोड होइन, पुरानो रोड। जुम गरेर हजुरलाई मजाले देखाउँछु।
हेर्दा हेर्दा यो भर्खरै भिडियो खिच्दा खिच्दा यस ठाउँ हेर्नु न कस्तो कुहिरो मण्डल भइसक्यो, यी अँध्यारो भइसक्यो। दिउँसोको कति लगभग लगभग हामी दिउँसोको 5 बज्दैछ, तैपनि यस्तो अघि हेर्दा हेर्दै कुहिरो लाएर यस्तो कुहिरो ढाकिसक्यो नौडाँडा। यो हेर्नुहोस्, भर्खरै हेर्दा हेर्दै यस्तो अन्धकार भ्यू पुरै कुहिरो ढाकिसक्यो।
भर्खर देखेको भ्यू भर्खर यो। उडिँदैन।
हेर्नु
त्यति लागेन कि।
हामी यहाँ भ्यूमा आएर एउटा दाइकोमा आएर यसरी बसिरहेको छौँ सपरिवार। पानी के नि अचानक यस ठाउँमा चाहिँ पानी भन्ने कुरो त कतिखेर लाग्छ, कतिखेर के अरे पर्छ, कतिखेर बन्द थाहै हुँदैन कि। हेर्दा हेर्दै घाम लागेको थियो, अब भर्खरै पानी पऱ्यो। त्यही भएर हामी यस स्थानमा यो दाइकोमा आएर हामी हल्का चियापान गरेर फेरि झर्नेछौँ। अब यो कुहिरो हटिसकेपछि। हामी चाहिँ यो नागडाँडाको भ्यू टावर हेरेरै पानी परेर कुहिरो मण्डल आएर कस्तो थियो अहिले फेरि ल होइन ना, यो मौसमले पनि कस्तो के नाटक च्यालेन्ज नाटक गरे जस्तो लाग्यो कि यस्तो छ अहिले।
छ्याङ है, च्यालेन्ज गरेको कि नाटक गरेको।
अघि त अब कुहिरो मण्डल लाएर पानी परेर बिचमा भिज्यो, नित्रुक्कै बनायो।
5-5 मिनटमा चेन्ज होइन।
5-5 मिनटमा चेन्ज भयो। यो ठाउँ कुहिरो लाएर कुहिरो मण्डल भएर कस्तो थियो, अहिले ल यस्तो छ फेरि ल कुहिरो सुइरो। हेलो एभ्रिवान, हामी त्यो भ्यू टावर उहाँ देखेको भ्यू टावरबाट आएर यो मेरो चाहिँ ससुराली घर हो, कास्की नागडाँडा। अघि एक बेसरी पानी परेको अवस्था थियो, एकदम कुहिरो लाग्थ्यो, यहाँ देखिने अवस्था छैन। यहाँबाट देखेको तल यो फेवाताल हो। फेवातालको दृश्य पनि हर्पन खोला पनि देखिन्छ, फेवातालको भ्यू पनि देखिन्छ। र रातिको ठाउँ एकदम मनोरम, एकदम रमाइलो देखिन्छ यस स्थानबाट, यस कास्की नागडाँडाबाट। यो मेरो ससुराली घर। हामी आज यस स्थानमा भेट्नको लागि आएका थियौँ। ल एकदमै रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेको छ धेरै अन्तरालमा। घिउ चौरासी व्यञ्जन खाएर मस्त पानी पनि परेको थियो, एकदम रमाइलो भयो।
कस भिडियो भएछ त।
अनि मेरो जेठा दाई यहीँ हुनुहुन्छ, तराजु
तर यहाँ बेग्लै राम्रो रहेछ कि।
बनाउनु यसरी ल्याउनु भएको छ। दाइले पनि बिहान खाजा बनाएर खुवाउनु भयो, आज चाहिँ अहिले चाहिँ मासु दही एकदम अर्ग्यानिक खुवाउनु भयो।
घिउ
मेरो जेठान दाइलाई धेरै धेरै धन्यवाद। होइन होइन कवि?
मेरो त माइतीमा त धन्यवाद भन्नै पर्दैन, नभने पनि खान पाउँछु म त।
ल।
हेर्नु भएन।
हेलो, आजको हाम्रो यात्रा अब यहीँ नै टुङ्ग्याउँदै हामी आफ्नो घरतिर लाग्दैछौँ, आफ्नो स्थानतिर लाग्दैछौँ। आज यो ससुराली गाउँ कास्की नागडाँडा आएर रमाइलो गरौँ। बिहान दिउँसो आएको, अहिलेसम्म साँझ खानासाना खाइयो, अहिले खाना खाएको हेरिहाल्नुभयो, देखिहाल्नुभयो। र हामी चाहिँ अब बिस्तारै आफ्नो गन्तव्यतिर लाग्दैछौँ। एकदम रमाइलो दृश्य, बेलुकाको साँझको यो मनोरम साँझ, मनोरम ठाउँ, मनोरम दृश्य देखाउँदै अब हामी लाग्दैछौँ आफ्नो गन्तव्यतिर। ल, see you soon, bye bye.
Bye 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 bye. ल ल, हामी घरतर्फ जाँदैछौँ। आज कस्तो भयो बाबा हजुरको अनुभव?
आज एकदम फ्यान्टास्टिक रमाइलो भयो होइन, पानीले डिस्टर्ब गर्यो, पानी पर्यो, पानी डिस्टर्ब गर्यो, तैपनि घाम पानी खाँदै यो रमाइलो पललाई, रमाइलो क्षणलाई यहीँ विश्राम गर्दै आफ्नो अब गन्तव्य हाम्रो घरतिर लाग्दैछौँ। अब यस भन्दा अब केही छैन भन्नु होइन।
तर आज धेरै रमाइलो भयो अनसर्टेन प्लानबाट आएर है।
अब यो अब नागडाँडालाई छोड्दै हामी अब लाग्दैछौँ। ल bye bye Nagdanda.
Bye bye.